राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने माथिको अभियोजनमा त्रुटि गरेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनका जिल्ला न्यायाधिवक्तामाथि छानबिन थालिएको छ। जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई जिल्ला सरकारी वकिलको कार्यालय चितवनबाट तत्काल महान्यायाधिवक्ताको कार्यालयमा सरुवा गरेर छानबिन सुरु गरिएको हो। सरकारी वकिलको कार्यालयले हिजो सहारा बचत तथा ऋण सहकारीको रकम अवचलन सम्बन्धी मुद्दामा लामिछाने सहित 15 जनामाथि पूरक अभियोजन दर्ता गरेको थियो। उक्त अभियोजनमा लामिछानेलाई संगठित अपराध हटाएर ठगीको कसुर मात्रै लगाइएको प्रति महान्यायाधिवक्ताको कार्यालय सन्तुष्ट छैन। यही विषयमा लुइटेललाई चितवनबाट तानेर छानबिन सुरु गरिएको महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता समेत रहेका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको उनले जानकारी दिएका छन्। हिजै गठित समितिमा उच्च अदालत सरकारी वकिल कार्यालय हेटौडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य रहेका छन्। समितिले हिजोदेखि नै काम थालेको छ, तर समितिको कार्यकाल भने यकिन नभएको दाहालले बताएका छन्। छानबिनबाट प्राप्त हुने तथ्य अनुसार थप प्रक्रिया अघि बढ्ने प्रवक्ता दाहालको भनाइरहेको छ। लुइटेललाई महान्यायाधिवक्ताको कार्यालय तानिएसँगै चितवनमा उच्च सरकारी वकिलको कार्यालय बुटोलमा कार्यरत रवि नेउपानेलाई ल्याइएको छ। लुइटेल जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा कार्यरत रहेको 1.5 वर्ष पुगेको थियो। उनी 2080 कार्तिक 20मा चितवनमा हाजिर भएर काम सुरु गरेका थिए। सामान्यतया जिल्ला न्यायाधिवक्ताको 2 वर्षमा सरुवा हुने गर्छ। यता सहारा चितवन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने विरुद्धको मुद्दाको बयान सुरु भएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासमा उक्त मुद्दाको सुनवाई भइरहेको हो। रवि विरुद्ध चितवनमा हिजो मुद्दा दायर भएको थियो। उनी 9:30 मै अदालतमा उपस्थित भएका थिए, तर सर्वोच्च अदालतको सर्भर डाउन भएकाले 9:30 बजे नै अदालत पुगे पनि बयान प्रक्रिया भने 11:45 बजेबाट सुरु भएको थियो। रविको बयान सकिएपछि थुनचेक बहस सुरु हुनेछ। त्यसपछि अदालतले साधारण तारेक वा थरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान मध्ये एक आदेश दिनेछ।
अस्तिको विपक्षी दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबै प्रतिपक्षहरूलाई हाम्रो सभापतिको विरुद्धमा आवाज उठाइदिनु भनेर संसदमा भनेको थियो। तपाईँहरूले अघि पछि पनि रवि लामिछानेको विषयमा चर्को चर्को आवाज उठाउनुभयो, तर आज संसदमा चाहिँ केही बोल्नु भएन, किन मान्ने?
होइन, सदनमा हामीले नबोल्ने भनेका छैनौँ, उहाँहरूले पनि सल्लाह गर्नु भएन। कार्यव्यवस्था समितिमा प्रस्तावै नगरिकन उहाँहरू चाहिँ आफै उठ्नुभयो। हामीले सपोर्ट नगर्ने भनेका छौँ, गर्छौँ, तर संस्थागत हुनु पर्यो। प्रतिपक्षी सबैसँग त्यो विषयमा कुराकानी गर्नु पर्यो। प्रतिपक्षी मिलेर जाने हामी भनेका छौँ। मिल्नुभन्दा पहिला हामी यो विषयमा चाहिँ मिलेर जाउँ भनेर प्रस्ताव त गर्नु पर्यो। प्रस्ताव नभएको हुँदाखेरि उहाँहरूले चाहिँ एक्लै 15 मिनट बहिष्कार गर्नुभएको।
80 सिटको प्रतिपक्षले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गर्यो भनेर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनु भएको छ। सरकारमा जान्नु भन्ने अहिले प्रधानमन्त्रीको अफर पनि गर्ने, यो कस्तो मान्ने
कहिले गऱ्यो, कहिले कहाँ कसले भन्नुभयो? प्रश्न पारेन, हुँदै होइन, यो हुँदै नभएको कुरा। हामी कोही प्रधानमन्त्रीको खोजीमा कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति अफर गरेको, प्रस्ताव गरेको भन्ने कुरा सही होइन।
भनेपछि त्यो गलत भ्रम मान्ने।
होइन, त्यो गलत हो, त्यो भ्रम हो। संस्थागत हिसाबले कहीँ पनि प्रधानमन्त्री बनिदिनुहोस् भनेर कसैले हामीले भनेको अवस्था होइन। हामीले हाम्रा मुद्दा, हाम्रा एजेन्डा उठाएर जान्छौँ र जनताका सरोकारका विषय उठाएर जान्छौँ। अब अहिले भर्खरै चाहिँ सम्माननीय प्रधानमन्त्रीले खास गरी एक दुईटा सुरुङ मार्गको कुरा, सिद्ध बाबाको सुरुङ मार्गको कुरा लिएर देशै कायापलट भएको छ नि त, प्रतिपक्षले सुन्नु पर्यो भनेर धेरै पहिलेदेखि नै सुरुवात गरेको कुरा प्रशंसापूर्ण रूपमा राख्नुभएको छ। अरू दलका नेताहरूले पनि बोल्नुहुनेछ। हामी चाहन्छौँ त्यस प्रकारका सानातिना कामहरूको, भइराखेका कामहरूको हामी समर्थन गर्छौँ। तर आर्थिक अवस्था सुध्रिएको छैन, देशमा चाहिँ महँगी बढेर गएको छ, देशमा अस्थिरता बढेर गएको छ। भर्खरै सुनेको कुरा के छ भने भएन कायापलटै भयो त यो चाहिँ 6 महिनामा भन्ने प्रकारको जुन कुरा छ, यसले चाहिँ जनताले महसुस गर्नु पर्यो नि। जनताले महसुस गरेको स्थिति छैन। यी कतिपय विषयहरूमा हामी प्रतिपक्षीहरू मिलेर अगाडि बढ्छौँ।
तपाईँले महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्नुभयो, त्यसमा हात चाहिँ कस्तो मान्ने थियो?
अब सरकारले नियमन गर्नु पर्यो नि। सरकारले 29वटा कानुन ल्याउन सक्ने, महँगी नियन्त्रण गर्न सक्दैन।
अनि 64 सालदेखि सबभन्दा धेरै सरकारमा माओवादी केन्द्र छ। अनि
माओवादी छ नि सबभन्दा बढी, हेर्नु डेट भनिदिउँ मैले, समय भनिदिउँ, सबभन्दा बढी चाहिँ एमाले छ, त्यसपछि कङ्ग्रेस।
तपाईँहरूले देश बिग्रियो भन्नुहुन्छ, देश लथालिङ्ग भयो भन्नुहुन्छ, माओवादी सरकारमा हुँदा के गर्यो त मान्ने?
हामीले पनि जिम्मा लिन्छौँ भनेकै छौँ, हामीले पनि जिम्मा लिन्छौँ भनेका छौँ, होइन, हामीले नि जिम्मा लिन्छौँ भनेका छौँ, हामीले नि जिम्मा लिनु। सुशासनको कामसित हामीले जनतालाई चाहिँ अगाडि बढाउने काम गऱ्यौँ, उज्यालो नेपाल बनाउने काम गऱ्यौँ। ठुल्ठुला चाहिँ देशका चाहिँ 23वटा राष्ट्रिय गौरवका योजना कसले सुरु गरेको?
आरोप र प्रत्यारोप मात्रै भयो मान्यज्यू, स्वीकार्नु पऱ्यो नि तपाईँले।
ठुल्ठुलो बाटा फराकिलो गर्ने काम कसले? हामी आरोप गरे होइन, राम्रा कामको होइन, राम्रा कामको हामी समर्थन गर्छौँ।
हामीले गर्दा पनि यो केही न केही वैध भएको छ भनेर
राम्रा काम जसले गरे पनि समर्थन गर्छौँ। विकास निर्माणका कामहरू, सुशासनका कामहरू, समृद्धिका कामहरू अहिलेको सरकार हामी प्रतिपक्षमा हुँदाहुँदै पनि गरेर ल्याउँछ भनेदेखि हामी समर्थन गर्छौँ, तर निरपेक्ष समर्थन गर्न सकिँदैन।
समर्थन गर्नुहुन्छ।
राम्रो काम गरे समर्थन गर्छौँ, तर राम्रो काम गरेन भने आलोचना गर्छौँ।
यो अहिले जुन पछिल्लो समय यो सामाजिक सञ्जाललाई नियमन गर्ने जुन विधेयक सरकारले ल्याउनु खोज्दैछ,
ठिक कुरा ल्याउनु भयो तपाईँले। तपाईँ एक ठिक कुरा के ल्याउनु भयो भनेदेखि अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ। हामीले ल्याएको चाहिँ नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर ल्याएको सबभन्दा मुख्य विषय भनेको चाहिँ अभिव्यक्ति र चाहिँ आलोचनाको स्वतन्त्रतालाई सम्मान गर्ने भनिएको हो। म यो कुरा तपाईँलाई किन राख्न खोजेँ भने एकजना कोही बच्चाले, त धेरै मिडिया हुनुहुन्छ, झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ दण्डित हुन पाउँछ कि पाउँदैन? एकजना कोही चाहिँ सामाजिक सञ्जाल चलाउन नजान्ने व्यक्तिले झुक्किएर चाहिँ सेयर हुन पुग्यो भने ऊ चाहिँ सजायको भागीदार बन्ने, 5 वर्ष जेल जानुपर्ने, यस्तो प्रकारको चाहिँ कुरा ल्याउनु मिल्छ? बरु झुटा प्रमाणित नभएका चाहिँ न्युजहरू, समाचारहरू कसैले दियो भनेदेखि त्यसलाई कारवाही गर्ने कुरा हामी मान्छौँ, तर आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने गरी जुन प्रकारको यो विषय आएको छ त्यो चाहिँ अधिक चाहिँ कारवाही गरेर सरकारको आलोचना भएको बेलामा नियमन गर्छु भनेर प्रत्युत्पादक हुने काम चाहिँ सरकारले ल्याएको छ।
योभन्दा पहिलो चारवटा अधिवेशन भयो, चारवटा अधिवेशन चाहिँ त्यति प्रभावकारी हुन सकेन, धेरै विधेयकहरू धेरै पास हुन सकिरहेको छैन। अब यो चाहिँ हिउँदे अधिवेशन कतिको प्रभावकारी होला मान्य?
योभन्दा पहिलेको पनि 11वटा कानुन बनेको थियो।
बरु प्रतिपक्षको भूमिका पनि एकदमै नरम हुन्छ।
योभन्दा पहिलाको अधिवेशनमा नि 11वटा कानुन बनेको थियो। अब यो अध्यादेशको बाटो हिँड्ने हो भने सदन किन चाहियो र? सरकारले सदन बोलाउन सक्ने स्थिति रहेन, तत्कालै कानुनको आवश्यकता पर्यो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको बाटो हिँड्ने हो।
हस्
नियमित प्रक्रियामा अध्यादेशको बाटो हिँड्न मिल्दैन, गैर कानुनी कुरा।
हस्, धन्यवाद।
धन्यवाद।
मान्यज्यू, तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ। सरकारमा प्रतिपक्षको आरोप के छ भन्दाखेरि तपाईँहरूले संसद छलेर अध्यादेश ल्याउनु भयो भन्ने आरोप छ। यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
संसदमै प्रस्तुत भएको छ त अध्यादेश।
मतभेद राखेर सत्ता पक्षले अध्यादेश ल्यायो भनेर प्रतिपक्षको आरोप
अध्यादेश फेल गर्न सकिन्छ नि, संसदमा प्रस्तुत भएको छ नि।
छ। सरकार चाहिँ यति किन निरङ्कुश भएको मान्यज्यू?
सरकार निरङ्कुश छैन, कहाँ देख्नुभयो निरङ्कुश भएको?
मैले भनेको होइन, प्रतिपक्षको आरोप हो मान्यज्यू।
आरोपलाई त पुष्टि गर्न सकिन्छ नि।
प्रतिपक्षको राष्ट्रिय स्वतन्त्र पार्टीले 15 मिनट संसदबाट बहिष्कार गर्यो। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
उहाँले प्रतिपक्षको धर्म निर्वाह गर्नुभयो।
धर्म हो।
हजुर,
अनि राष्ट्रसभाले जब 15 मिनट माग्दा पनि सरकारले दिन नसक्ने, यो त कतै अब चाहिँ राणाशाही प्रवृत्तिमा हामी गइरहेछौँ कि स्वतन्त्रताको अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ तर त्यसलाई चाहिँ कुण्ठित गर्न खोजिएको हो कि के भएको थाहा छ?
दलीय आधारमा समय निर्धारित भइसकेको अवस्थामा उहाँहरूले सुरुमा चाहिँ समय माग्नुभयो। सभामुखले आफ्नो चाहिँ अधिकार प्रत्यार्जन गरेर उहाँले त्यो दिन सम्भव छैन भन्नुभयो। हामीले त्यही मात्रै, हामी विटनेस मात्रै बस्यौँ।
तर आकस्मिक समय त हामीले पहिले पनि हेर्दै आएको छौँ, लिँदै आएका छन् दलहरूले, सांसदहरूले, सामान्य जस्तो थियो नि हामीलाई।
कार्यव्यवस्था परामर्शमा त्यो चाहिँ दलको चाहिँ नेताहरू जुन दलले अवरुद्ध गर्न खोज्नुभयो अथवा समय माग्नुभयो, दलको प्रमुख सचेतक उपस्थित हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार छ। आजदेखि अब हिउँदे अधिवेशन प्रारम्भ भएको छ। नेताहरूले सम्बोधन गर्ने क्रम जारी छ। हिउँदे अधिवेशनलाई जनताका लागि आवश्यक, जनताको जनजीवनमा सुधार ल्याउने गरी, जनजीविकाका प्रश्नहरूमा सुधार ल्याउने गरी, शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रमा सुधार ल्याउने गरी हामी प्रतिपक्ष दलको तर्फबाट आफ्ना आवाजहरू राख्नेछौँ, एजेन्डाहरू राख्नेछौँ। देशलाई समृद्धिको बाटोमा, सुशासनको बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्नेछौँ र सरकारले ल्याएका राम्रा कामहरूको समर्थन गर्नेछौँ र सरकारले गर्ने गलत क्रियाकलापको हामी खबरदारी गर्नेछौँ। यो देशको निर्माणमा यहाँसम्म आइपुग्दा संविधान निर्माणपछि संविधान कार्यान्वयनमा भएका कमी कमजोरीहरू, सङ्घीयता कार्यान्वयनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि कानुनहरू निर्माण गर्नका साथै संविधान संशोधन मार्फत प्रतिगमनतिर होइन अग्रगमनतिर बढ्नका लागि, देशलाई आवश्यक पर्ने प्रणाली अझ स्थापित गर्नका लागि हामीले आफ्ना आवाजहरूलाई, प्रस्तावहरूलाई अगाडि सार्नेछौँ र देशको भविष्यमा देशको जिम्मा लिने गरी देशका आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सुशासनका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई यो संसदमा बुलन्द गर्दै संविधानका अधिकारलाई कार्यान्वयन गर्ने तर्फ हाम्रो पार्टी प्रतिपक्ष दलको तर्फबाट हामीले संसदमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ। र विपद सम्बन्धी कामहरू, भूकम्प गएको एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माण हुन सकेको छैन। जाजरकोटमा गएको भूकम्प, बझाङमा गएको भूकम्प, डोटीमा गएको भूकम्पबाट पीडितहरू अहिले पनि पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्न पाएका छैनन्। तिनको व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने कुराको लागि हामी सरकारलाई दबाब दिनेछौँ, आग्रह गर्नेछौँ र हामीले पनि त्यसको नेतृत्व लिनेछौँ। र अहिले यो अधिवेशनमा यी तत्सम्बन्धी विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू, जनताका बोल्ने अधिकारहरू, वाक स्वतन्त्रका अधिकारहरूलाई बन्देज गर्ने खालका जो कतिपय अध्यादेशहरू आएका छन् त्यसको हामी प्रतिरोध गर्नेछौँ। भूमि सम्बन्धी ऐनहरूमा देखेका, अध्यादेशमा देखेका समस्याहरू र के भन्छ यो आर्थिक उत्तरदायित्व सम्बन्धी क्षेत्रमा कालाबजारीलाई प्रोत्साहन गर्ने खालका जो अध्यादेशहरू छन् त्यो अध्यादेशको हामी प्रतिरोध गर्नेछौँ र त्यसलाई प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई संशोधन गर्ने आफ्नो कार्यभार पुरा गर्नेछौँ।
अध्यादेश
यही नै हाम्रो भूमिका हुनेछ। धन्यवाद।
जस्तो मान्ने तपाईँले यति भन्दै गर्दा
माने त्यो डायरी एकैछिन ल, त्यो डायरीमा के थियो? तपाईँ छेउमै हुनुहुन्थ्यो, उहाँले दिनुभएको थियो।
होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीले को वक्तव्यको एउटा प्रति थियो, त्यति मात्रै, त्यसमा धेरै के
जस्तो मान्यज्यू भर्खरै कङ्ग्रेस महामन्त्रीले यहीँ बसेर हिजो माओवादी सरकारमा हुँदा ल्याएको अध्यादेश हामी प्रतिपक्षमा हुँदा साथ दिएको होइन, अध्यादेश आउँदैमा तर्सिनुपर्ने डराउनु पर्ने अवस्था के छ? किन यो हाउगुजी सिर्जना गर्न खोजेको?
कन्टेन्टमा जाउँ भन्ने कुरो भयो।
अध्यादेश होइन, अध्यादेशको बारेमा बिल्कुलै हाउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ।
कन्टेन्टमा जाउँ न भन्नुभयो नि
अध्यादेशमा ल्याएका राम्रा कुराहरू देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्यो भित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो। प्रक्रियागत रूपले संसद चलिरहँदा तत्कालै चलिरहँदा नल्याए पनि हुन्थ्यो, तर उहाँहरू ल्याउनु भयो, ल्याउनै पाइन्न, त्यो संवैधानिक रूपले ल्याउन नपाइने हो भनेर म भन्न चाहन्न। सरकारले ल्याउन पाइने अधिकारको कुरा हो, तर त्यो भित्र ल्याएका कतिपय विषयहरू छन्, ती विषयहरू हामी भोलि छलफलद्वारा आम जनताको बिचमा लैजानेछौँ। हस्,
सामाजिक सञ्जाल सम्बन्धी विधेयक विषयमा के
विधेयकको
मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो।
हो यहाँहरूको धारणा?
त्यस कारणले त्यसमा पनि हाम्रो आफ्नो विचार राख्नेछौँ।
जस्तो
दलको नेतालाई सम्बोधन गर्नु भएन आज पहिलो दिनमा चाहिँ खास गरेर त्यो दलको नेताहरूले पनि सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ, आज गर्नुभएको छैन, के भन्नुहुन्छ, किन गर्नुभएन?
न यहाँहरूकै सरकार
होइन, अब दलको प्रतिनिधिले गर्ने कुरा हो। दलको प्रतिनिधि दलको नेताले कसलाई तोक्नुहुन्छ त्यो दलको प्रतिनिधित्वबाट भएको छ, त्यसले दलको नेताले गरेको बुझ्नुपर्दछ। त्यही हो।
जसरी ज्यू प्रधानमन्त्रीज्यू अब यो 84सम्म यो अहिलेको सरकार हाम्रो गठबन्धन फिक्स हो भनिरहने, तपाईँहरूका अध्यक्षले चाहिँ आजै सरकार ढलो भोलि सरकार ढलो भनिरहने, यो खास हो चाहिँ के?
सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन म त ढले ढले गीतको उदाहरण नै दिनुभयो उहाँले।
ढले ढले भन्ने गीतै भन्नुभयो प्रधानमन्त्रीज्यूले आज।
अब त्यो सरकार ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैनन्। अबको यो बाँकी कार्यकालमा पूर्ण चलेछ भने त्यसलाई राम्रै मान्नु पर्ला, यसमा अरू धेरै प्रतिक्रिया छैन मेरो।
जस्तो मानिलियो अन्त्यमा भर्खरै तपाईँहरूको विद्यार्थी सङ्गठनको चाहिँ निर्वाचन सकिएको छ, नतिजासँगै अब प्रचण्डलाई टक्कर दिन सक्ने चाहिँ जनार्दन देखिए है भन्ने खालका समाचारहरू देखिएका छन्। अवस्था त्यो हो माओवादीभित्रको? थोरै पार्टीको विषय बताउनुहोस्।
यो कुरा टक्कर दिने, नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नका लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो। धन्यवाद।